दुनियाँमा सजिलो त केही पनि हुँदैन, त्यसैमा अप्ठ्यारो समयका सवालहरू झनै सजिला हुँदैनन्। सजिला नहुने सवालहरू उठाउनु आफैमा सजिलो हुँदैन। यस्तो बेला मिलाउने हात हो, एकअर्कालाई दिने साथ हो। नमस्कार, द युग सोमा तपाईहरूलाई स्वागत छ। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, हाम्रा कुरा सेयर गर्नुहोस्। यो अभियान समाजका सङ्कटहरू थाहा पाउने र अघि बढ्ने पाइलाहरूको खोजी हो। तपाईँ पनि यो अभियानमा सामेल हुनुहोस्, आफ्ना प्रश्नसहित हातेमालो गर्नुहोस्। गत बुधबारको शो हेरेर हामीलाई धेरै साथीहरूले सुझाव पठाउनु भएको छ, चासोका साथ सेयर गर्नुभएको छ, कतिले सार्वजनिक कमेन्ट पनि गर्नुभएको छ। तपाईहरू सबैलाई धन्यवाद। आवाज उठाउन नछाड्नुहोला। यो समयले आवाज खोजेको छ, त्यसैले हामी बोल्नुपर्छ। बोल्न र आवाज दिन नछाड्नुहोस्। एउटा कथा सुनाउँछु, आफ्नै अनुभवको कथाबाट थालनी गर्छु। 79 सालको आम चुनावमा म पनि उम्मेदवार थिएँ। स्वतन्त्र उम्मेदवार भएपछि पार्टी सङ्गठन हुने कुरा भएन। सधैँभरि विचारको खेती गरेको, न्याय र समानताको पक्षमा आवाज उठाउँदै हिँडेको मान्छेसँग खल्तीमा धन पैसा हुने कुरा पनि भएन। अनि लडाइँको मैदान थियो झापा 5, बुझिहाल्नुहुन्छ, केपी ओलीको गढ। अहिलेको चुनावमा बालेन शाहले भत्काएको ओलीको त्यो गढ। त्यतिखेर परिस्थिति अर्कै थियो। झोला बोकेर हामी हिँड्यौँ झापातिर। हामीले चढ्ने गरेको मोटरसाइकल थियो साधन। विकास श्रेष्ठ र अनिल प्रधानजी फुल टाइम डट्नु भएको थियो। केही समयपछि उर्लाबारीका इन्द्र लामाजी पनि फुल टाइम हामीसँग हिँड्नुभयो। दमकमा रहेको स्वतन्त्र मन नामको अनौपचारिक सङ्गठनका अशोक थापाजी र साथीहरूले साथ दिनुभयो। अरू धेरै साथीहरूले साथ दिनुभयो। हामी 3 जना गएका थियौँ, पछि धेरै भयौँ। तर हामी चुनाव लड्ने रहर पुर्याउन चुनावमा होमिएका थिएनौँ। केही जरुरी कुरा समाजसँग सेयर गर्नुपर्ने थियो। हामीले भन्यौँ, राजनीति उल्टो भयो, जनताको जीवनतिर फर्काउन जरुरी छ। विकास उल्टो भयो, ऋणमाथि ऋण थपेर टावर बनाउने विकासले दुर्घटना ल्याउँछ। जनताको हात खुट्टा चल्ने उत्पादनको काममा विकासलाई फर्काउँ। उत्श्रवणको विचार जनतासम्म पुर्याउन हामीले सके जति कोसिस गऱ्यौँ। दमकका चोक हुन् वा गौरादहका हाट बजार, गौरीगञ्जका गाउँ हुन् वा कमल गाउँपालिकाका बस्ती, हामीले सबैतिर दोहोऱ्याएर भविष्यमा आउन सक्ने एउटा सङ्कटको कुरा राख्यौँ। हामीले के भन्यौँ भने दुनियाँभरि विचारको सङ्कट आएको छ, विश्व व्यवस्था भत्किन थालेको छ। यस्तो बेला जुनसुकै दिन युद्ध भड्किन सक्छ, आर्थिक सङ्कटहरू आउन सक्छन्। तर यस्तो बेला हाम्रो समाज सपनाविहीन भइरहेको छ। 2079 सालमा मात्रै होइन, त्योभन्दा धेरै अघि, आज र भोलि पनि परिस्थिति विकराल बन्दै जाने नै देखिन्छ। हाम्रा छोराछोरी हुर्किन नपाउँदै विदेश जाने झोला खोजिरहेका छन्। कृषि र उद्यम बर्बाद हुँदै गएको छ। देश नै रेमिटेन्सको भरमा चल्ने स्थिति खतरनाक हो। सोच्नुहोस् त, युद्ध वा आर्थिक सङ्कटले 10 लाख नेपाली विदेशबाट फर्किनुपर्ने अवस्था आयो भने के हुन्छ? रेमिटेन्सले घर मात्रै चलेको छैन, बजार चलेको छ। पसल, रेस्टुरेन्ट, स्कुल, अस्पताल सबै चलेका छन्। रेमिटेन्स वात्तै घट्यो भने के हुन्छ? धेरै नेपालीको चुलो बल्दैन, बजारमा मन्दी आउँछ, धेरैको लगानी डुब्छ। अनि सरकारले कर कहाँबाट उठाउँछ? सेना, प्रहरी, कर्मचारी, शिक्षक, स्वास्थ्यकर्मीलाई तलब कसरी दिन्छ? डोमिनो इफेक्ट भन्छन् यसलाई। एउटा ढल्यो, पालै पालो सबै डोमिनो ढल्छन्। खानेकुरा समेत विदेशबाट ल्याउने भइसक्यौँ हामी। पैसाकै खडेरी भयो भने के खान्छौँ? कृषि त ध्वस्त भइसकेकै छ, समाज अराजकतामा जान्छ। त्यस्तो सङ्कट धान्ने हामीसँग के छ विकल्प? परनिर्भर देशले सङ्कट धान्न सक्दैन, उल्टो राजनीतिले झनै धान्न सक्दैन। सोच्न ढिला भइसक्यो, राजनीति सुल्ट्याउन ढिला भइसक्यो। हामीले चुनावमा भनेको यही थियो। अहिले के भइरहेको छ तपाईँ हेर्नुहोस्। अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरे र खाडी क्षेत्रमा युद्ध सुरु भयो। अहिले युद्ध थामिएको छ तर सकिएको छैन। तपाईहरूमध्ये धेरैजना युद्धका कारणले रोजगारी गुमाएर खाडीका देशबाट घर फिर्ता आउनुभएको छ। धेरैलाई रोजगारदाताले 2 महिनाको तलबै नदिने उर्दी सुनाएको छ। साउदी अरेबियाको नियम परियोजनाबाट मात्रै 80,000 नेपालीले रोजगारी गुमाउने खबर आएको छ। युद्ध सकियो भने पनि पश्चिम एसियाको अर्थतन्त्रमा आएको सङ्कट त्यत्तिकै सकिने स्थिति छैन। यसले नेपालमा कस्तो असर गर्छ? तपाईँ हाम्रो जीवनमा के फरक पार्छ? यो विषयलाई बुझ्नेहरूले भला आदमी भाषामा भनिसकेका छन्। यसले श्रम बजारमा जोखिम निम्त्याएको छ, रेमिट्यान्समा गम्भीर असर गर्ने देखिन्छ। यो भनेको के हो त?
यो भनेको खाडी मुलुकमा तपाईले रोजगारी गुमाउने हो। यसको असर मलेसिया, कोरियातिर पनि सर्छ। तपाई जस्तै करिब 50,000 जना रोजगारी गुमाएर फर्किसक्नु भएको छ। अरू केही नभए खाडी मलेसियातिर काम गर्न जाउँला भन्ने ठानेका धेरै युवाले हिजो जस्तै भोलि विदेशमा रोजगारी पाउलान् कि नपाउलान्? अरबौं रेमिट्यान्स आउन छोड्यो भने यो देशको अर्थतन्त्रमा कस्तो असर पर्ला? तपाईँ व्यवसाय हुनुहुन्छ भने तपाईँको व्यवसायमा मन्दी आइसकेको महसुस गर्नुभएको होला। तपाईँ मध्ये कति त व्यवसाय नै बन्द गर्न बाध्य हुनुभएको होला। कतिको रोजगारी गुम्यो, कतिको लगानी डुब्यो, कतिको सङ्कट थामिन सक्नु भएको छ। रोजगारी गुमाएका युवाको मनस्थिति कस्तो होला? परिवारको चिन्ता कहाँ पुगेको होला? यो देशमा केही छैन, विदेशमा नगई उपाय छैन भन्ने भाष्य समाजको अङ्ग भइसकेको छ। वैदेशिक रोजगारी नै खुम्चियो भने कति युवाको मनमा धक्का लाग्ला? सपना नभएको देश भनेको छ। भविष्य खोज्ने ठाउँ विदेशमा मिलेन भने समाजमा कुन स्तरको निराशा विस्फोट होला? समाजमा कस्तो व्यथिति, अराजकता र अपराध निम्त्याउला? यो सङ्कटको सामना गर्ने तयारी खै त? तयारीको त कुरा छाडौँ, सम्भावित सङ्कटबारे कुनै मञ्चमा छलफल भएको समेत हामी सुन्दैनौँ। त्यसैले उल्टो छ हाम्रो राजनीति भनेको, जनतातिर फर्किएको छैन भनेको, यो देश अन्धाधुन्द चलिरहेको छ भनेको, राज्य र समाजको गाडी उल्लार भइसक्यो, पल्टिन मात्रै बाँकी छ भनेको, अन्धाधुन्द हिँड्दा दुर्घटना हुन्छ भनेको, पहिलो दुर्घटना राजनीतिमा देखिन्छ भनेर ओलीको विरुद्ध चुनाव लड्न हिँडेको, चोक चोकमा चिच्याएर भनेको पनि त्यही हो। ओलीले त्यतिखेर चुनाव जिते, तर दुर्घटनालाई जित्न सके त? जेनजीले आयोजना गरेको एउटा विरोध प्रदर्शन भड्केर कहाँ पुग्यो? 24 घण्टामा राज्य नै दन्दने आगोमा दन्कियो र प्रधानमन्त्री ओली सेनाको हेलिकप्टरमा उद्धार गरिने स्थितिमा पुगे। उल्टो राजनीतिले ल्याएको सङ्कट उल्टै राजनीतिले धान्न सक्ने कुरा पनि भएन। फेरि दोहोऱ्याएर भन्छु, आर्थिक सामाजिक सङ्कट गहिरिँदै गयो भने त्यसले राजनीतिमा उथलपुथल ल्याउँछ। आएन त उथलपुथल? तत्कालीन प्रधानमन्त्री ओलीले गरेको संसद विघटनका विरुद्ध नागरिक आन्दोलनको पहल हामीले नै लिएका थियौँ। जेनजी विद्रोहमा त्यही संसद विघटन गरियो र हामी हेरेको हेरे भयौँ। जङ्गी अड्डाले संविधान बाहिरबाट सरकार बनाउने पहल लियो, फेरि पनि हामी हेरेको हेरे भयौँ। बालेनको मुखबाट संसद विघटन गराएर सेनापतिको हातमा राजनीति पुर्याइयो। हाम्रो विरोध हो हल्लामा कतै विलीन भयो। उल्टो राजनीतिको नेता ओली हुन् भनेर आलोचना गरियो। मध्यावधि चुनावको घोडा चढेर झन् बालेन प्रकट भए। झापा 5 का जनताले ओली बुढा भयो भनेर तन्नेरी ओलीलाई सिंहदरबार पठाइदिए। मलाई त्यो दिन आफूले पाएको 356 भोटको असाध्यै माया लागेर आयो। देश दुर्घटनातिर जाँदैछ, सल्लाह गरौँ भन्दै हिँड्दा 356 जना सल्लाह गर्न राजी हुनुभएको थियो। मेरो लागि त्यो ठुलो कुरा थियो। समाजलाई नयाँ बाटो दिने राजनीति जन्माउन सकेको भए सङ्कटले उन्नतिको नयाँ इँटा थप्ने मौका दिन्थ्यो। नयाँ विचारसहितको राजनीति जन्मिनै बाँकी भएको अवस्थामा जन्मिने भनेकै बालेन हो। 2082 फागुन 16 गते इरान युद्ध सुरु भयो। तेल उत्पादक अरब देशहरूमा अमेरिकी सैनिक अड्डा जताततै छन्। UAE, Bahrain, Oman, Qatar, Saudi Arab, Iraq, Kuwait सबै देशले अमेरिकी सैनिक अड्डा होस्ट गरेका छन्। इरानले ती अड्डाहरूमा मिसाइल र ड्रोन हान्न थालेपछि करिब 20 लाख नेपाली श्रमिकको जीवन र रोजगारी खतरामा पर्यो। युद्धको चपेटामा परेर गोर्खाका दिवस श्रेष्ठले युएईमा ज्यान गुमाए। दिवसको उमेर थियो 29 वर्ष। देशैभरि हजारौं परिवारमा त्रास फैलिएको थियो। फागुन 21 गते चुनाव भयो। रासोपाले 2/3 नजिक सिट जित्यो। समाजमा व्यापक चर्चा थियो। धेरै प्रवासी श्रमिकले विदेशबाट फोन गरेर परिवारका सदस्यलाई घन्टीमा भोट हाल्न लगाएका थिए। रासोपाले ऐतिहासिक जित हासिल गर्यो। बालेन प्रधानमन्त्री बन्ने निश्चित भयो। तर न रासोपा न बालेन कसैले पनि त्यत्रो युद्धको त्रासदीमा बाँचिरहेका श्रमिक जनतालाई एकपटक सम्बोधन गर्न, ढाडस दिन आवश्यक ठानेनन्। चैत 13मा धार्मिक तामझाम सहित बटुक र भिक्षुलाई स्वस्ति वाचन गर्न लगाएर बालेनले प्रधानमन्त्री पदको शपथ लिइरहँदा हजारौं नेपालीको मन भुटभुटिरहेको थियो। त्यसपछि पनि न बालेन न रासोपा कसैले पनि उनीहरूलाई सान्त्वना दिएनन्। मानव उनीहरूको व्यक्तिगत जागिर खाएका थिए। प्रतिनिधि सभाको पहिलो बैठक चैत्र 19मा बस्यो र 6 दिनसम्म चलेर सकियो। कोही मन्त्री भए, कोही सभामुख। नवनियुक्त प्रधानमन्त्रीले पहिलो बैठकमा सम्बोधन समेत गरेनन्। मर्ने मर्यो, घाइते हुने भए, त्रास खेप्नेले खेपे, रोजगारी गुमाउनेले गुमाए। युद्धको चपेटामा परेका हजारौं नागरिक र उनीहरूका परिवारको दुःख अदृश्य भयो। न सरकार न संसद कसैले मतलब नै गरेन। आखिर जन्मिएको बालेन हो कि बालेन सङ्कट? हामीले धेरै वर्षदेखि यो देश दुर्घटनातिर गइरहेको छ भनेका हौँ। चुनाव अघि पनि भनेका थियौँ। यो भिडियो क्लिप हेर्नुहोस्।
सहरमा काम गर्ने लाखौँ लाख मान्छेहरू सुकुम्बासी बस्तीमा मात्रै बस्दैनन् नि त, सानो सानो कोठामा भाडामा बस्छन्। ती लाखौँ लाख मानिसहरू जो दसैँको बेलामा यहाँ देखिन्छ, उनीहरू उठेर हिँड्ने बित्तिकै अथवा छठको बेलामा उनीहरू हिँड्ने बित्तिकै काठमाडौँको सारा काम रोकिन्छ, काठमाडौँ ठप्प हुन्छ। तपाईँले खोजेर चिया पसल पाउनुहुन्न, कन्स्ट्रक्सनको काम चल्दैन, होइन, अरू कयौँ बाटो बनाउने के ढल बनाउने सारा काम रोकिन्छ। कसले चलाएको छ सहर? कसको कर्मले? गरिबहरूको कर्मले, कर्मले।
श्रमिकहरूको
तर बालेनको चाहिँ विचार सिद्धान्त के हो? ती श्रमिकहरूको विरुद्धमा। ती श्रमिकहरू नभई पनि भएको छैन, तर उनको विचार चाहिँ त्यो श्रमिकहरू नभएको चिल्लो काठमाडौँ बनाउने भन्ने।
जेनजी विद्रोहमा युवाहरूको विद्रोह मात्रै भएन, एउटा भयानक दुर्घटना पनि सँगसँगै घटित भएको थियो। त्यही दुर्घटनाले चुनावको बाटोबाट बालेन जन्मायो। पहिला जनताले चुपचाप घन्टीमा छाप हाने, त्यसपछि बालेन चुपचाप भए। तर उनी चुपचाप के गर्दैछन्? उता मिसाइलको धुवामा श्रमिक निस्सासिरहेका छन्, यता अदालत, अख्तियार, निर्वाचन आयोग जस्ता संवैधानिक निकाय कब्जा गर्ने अध्यादेश लेखिँदैछ। गाउँघर, टोल, छिमेक आफ्ना मान्छे मर्ने हो कि बाँच्ने हो भन्ने त्रास छ। भिडियो कलमा डर र रोदन छ। सिंहदरबारमा विभिन्न सरकारी निकायमा आफ्ना मान्छे एकमुष्ट भर्ती गर्ने योजना बुनिन्छ। 50,000 नेपाली रोजगारी गुमाएर विदेशबाट घर फर्किन बाध्य भइरहेको बेला सुकुम्बासी बस्तीमा डोजर चल्दै थियो। त्यो व्यवस्थापन होइन, विस्थापन थियो भनेर हामीले भन्यौँ। रासोपाले व्यवस्थापन गर्न खोजेको भनेर बालेनको बचाउ गर्यो। अहिले 25,000 दिने वचन दिँदै बालेन सरकारले भन्यो, जहाँ जान्छौ जाऊ, आफ्नो व्यवस्थापन आफै गर। विस्थापन गरेको रहेछ कि व्यवस्थापन? दिनभरि कठोर परिश्रम गरेर फर्केपछि घर छिमेकमा फोन गरेर बालेनलाई भोट दिनु, रविलाई भोट दिनु, देश बनाउँछन् भन्ने श्रमिकहरूले कत्रो आशा गरेका थिए होलान्। हेर्नुहोस् त, आज उनीहरूको दुःख सम्बोधन गर्नु त कता हो कता, उनीहरूलाई अदृश्य नै बनाइदिए। न सरकारले देख्यो न त मिडियामा देखियो। लोकतन्त्र कमजोर भएपछि सत्ताले जनताको दुःख सङ्घर्षलाई नदेखिने बनाइदिन्छ। लोकतन्त्र बलियो भएको बेला कति धेरै देखिएको थियो। पत्र पत्रिकामा प्रवासी श्रमिकका कथा दिनौँ छापिन्थे। देवेन्द्र भट्टराईले किताबै लेखे, श्रवण मुकारुङले गीत लेखेका थिए, उपन्यासहरू लेखिएको थियो। अरब मुलुकका सरकारलाई श्रमिकहरूको सुरक्षाका लागि काम गर्न बाध्य पारिएको थियो। यत्रो युद्धमा उनीहरूको कथा कसले बेपत्ता बनायो? उनीहरूको सकस र आँसु कसले गायब गर्यो? उनीहरूले नै जिताएको बालेन सरकारले उनीहरूलाई हरायो कि जितायो? कुरा यतिमै सकिँदैन। इतिहासमै पहिलो पटक डिजेलको भाउ पेट्रोलभन्दा महँगो छ। हरेक सामानको भाउ बढेको छ। महँगी जति बढ्छ त्यति नै गरिब जनता झन गरिब हुन्छन्। सुकुम्बास र भूमिहीन जनता यस्तो महँगीमा पनि सडकमा ओर्लेर आन्दोलन गर्न बाध्य भइरहेका छन्। सुकुम्बासी र भूमिहीनलाई उठीबास लाउने र बाटामा फालिदिने सरकार खतरनाक हुन्छ। त्यसैले देशैभरि जनता त्रसित र आन्दोलित छन्। सरकारका मन्त्रीहरू भने व्यवसायीलाई गुन्डा शैलीमा अपहरण गरेर तानाशाहीको लक्षण देखाइरहेको छ। प्रधानमन्त्रीको टेबलमा असीमित शक्ति केन्द्रित गरिएको छ। सत्ता कब्जा गर्न कुनै कसर बाँकी राखिएको छैन। तर अप्ठ्यारोमा परेका श्रमिक जनताका समस्या सम्बोधन गर्न र राहतको कार्यक्रम ल्याउन त परै जाओस्, सान्त्वनामा दुई शब्द खर्च गर्ने समेत जरुरी ठानिएको छैन। त्यसैले आर्थिक सामाजिक सङ्कटले जन्माएको बालेन सरकार होइन, बालेन सङ्कट हो। उल्टो राजनीतिको यात्रा अझै खतरनाक मोडमा पुगेको छ। प्रतिरोध त जनताले सुरु गरिसकेकै छन्। उल्टो राजनीतिलाई सुल्टो पार्ने राजनीति पनि जनताकै बीचमा जन्माउनुको विकल्प छैन। तपाईँ के सोचिरहनु भएको छ? हामीलाई पनि भन्नुहोला। धन्यवाद।